छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। संघीय संसदका दुवै सदनको बैठक बस्दै बहुप्रतीक्षित भूमि विधेयकदेखि अरू विभिन्न विधेयक छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची। लिपुलेखबाट व्यापार गर्ने भारत चीन सहमतिको नेपालमा चौतर्फी विरोध। सम्झौता स्वीकार्य नरहेको भन्दै प्रतिवादका लागि तयार रहन सांसदहरूको आग्रह। चाडपर्व नजिकिँदै जाँदा देशभरका सडकको अवस्था टेटलाग्दो। पूर्वाधार सुधारमा सरकार उदासीन, यात्रु कष्टपूर्ण यात्रा गर्न बाध्य। गाजा कब्जा गर्न इजरायलले गरिरहेको आक्रमणप्रति रेड क्रसको आपत्ति। थप हत्या र विस्थापनले मानवीय संकट गहिरिने चिन्ता। र टप एन्ड T20 सिरिजमा नेपालले आज पाकिस्तान साइन्सको सामना गर्ने। सेमिफाइनल प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबावमा नेपाल। स्पेस समाचार सुरु गरौं। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै सम्बन्धी प्रसंगबाट। संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक आज बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक अपराह्न 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने छ भने राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजे बस्ने भएको हो। प्रतिनिधि सभामा आज उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पेश गर्ने र पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। साथै गृह, श्रम, युवा तथा खेलकुद र वन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नमाथि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने पनि भएका छन्। बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 प्रस्तुत गर्नेछिन्। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 पेश गर्नेछन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव ल्याउनेछन् भने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 सम्बन्धित समितिमा पठाउने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। यता आजै बस्ने राष्ट्रिय सभाको बैठकमा गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम तय भएको छ। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाबाट सन्देशसहित आएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 छलफल र पारित गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि विचार गर्न प्रस्ताव पेश गर्नेछन्। भारत र चीनले नेपालको सीमाभित्र पर्ने लिपुलेख क्षेत्र मार्फत व्यापार गर्ने सहमति गरेको विषयले संसद बैठक तातेको छ। नेपाल सरकारको अनुमति बिनै भएको सम्झौताप्रति सांसदहरूले रोष पोखे। सत्ता र प्रतिपक्षका सांसदहरू एक ठाउँमा उभिएर नेपाली भूमिमा नेपालको अनुमति बिना गरिने सहमति अवैध र अस्वीकार्य भएको भन्दै कडा शब्दमा विरोध जनाए। हेरौं यो रिपोर्ट। भारत र चीनले नेपालको लिपुलेख क्षेत्रमार्फत पुनः व्यापार नाका सञ्चालन गर्ने सहमति गरेपछि यो विषय संसददेखि कूटनीतिक मञ्चसम्म चर्किँदै गएको छ।
नेपालले लिपुलेखलाई आफ्नै भूमि भन्दै कडा प्रतिक्रिया दिएसँगै भारतीय पक्षले नेपाली दाबीलाई कृत्रिम र एकपक्षीय भन्दै खण्डन गर्यो। नेपालको सहमति बिना लिपुलेख मार्फत व्यापार गर्ने भारत र चीनको गुपचुप सम्झौताको विषयले बिहिबारको प्रतिनिधि सभा बैठकको माहौल ततायो। सम्झौतालाई राष्ट्रिय स्वाभिमानमाथिको घात भन्दै सत्तारूढदेखि प्रतिपक्षी दलसम्मका सांसदहरू एकै स्वरमा गर्जिए। सांसदहरूले लिपुलेख मुद्दामा दुर्लभ एकता प्रकट गर्दै सरकारलाई ठोस कूटनीतिक कदम चाल्न दबाब दिए।
लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ।
नेपाली कंग्रेसका सांसद गगन थापा भारत र चीन दुवैले नेपालको भूमिमा आँखा लगाए त्यसको नेपालले प्रतिवाद गर्ने सन्देश दिनुपर्ने बताउँछन्। यो विषयलाई घरेलु राजनीतिको विषयमा सीमित गर्न नहुने उनको जिकिर छ।
म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस विषयमा संसदमा जानकारी गराउन सरकारसँग माग गरे।
कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
नेपालको सीमाभित्र पर्ने लिपुलेख क्षेत्र मार्फत व्यापार गर्ने विषयले नेपाल, भारत र चीन बीचको जटिल भूराजनीतिक सम्बन्धलाई फेरि केन्द्रमा ल्याएको छ। तीन देशीय समीकरणमा नेपाल आफ्नो अधिकार कसरी सुनिश्चित गर्छ भन्ने अबको अहम प्रश्न बनेको छ। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हो, तर यही भूभागमा चीन र भारतले व्यापारिक सम्झौता गर्दा समेत नेपाललाई जानकारी नदिनु दुर्भाग्य हो। नेपालको कूटनीति र राजनीतिक नेतृत्वको लाचारीपनको उपज यो सम्झौता हो भन्दा फरक नपर्ला। विशेष गरी सोही भूभागका बारेमा कडा रूपमा प्रस्तुत भएका हालका प्रधानमन्त्री केपी शर्मा ओलीको अग्नि परीक्षा पुनः सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
छिमेकी मुलुक भारतको भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच नेपालको भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सहमति भएसँगै चर्को आलोचना सुरु भएको छ। यो सम्झौता हुँदा नेपाललाई कुनै पनि जानकारी नगराइनु दुखद पक्ष भन्दै जानकारहरूले रोष प्रकट गरिरहेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट जारी गर्दा भारतीय पक्षले समेत काउन्टर जवाफ फर्काएको छ। भारतको कडा जवाफले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्तरिक र बाह्य दुवै तहमा जटिल कूटनीतिक र राजनैतिक संकटमा पारेको छ। भारतले नेपालको दाबीलाई अनुचित, अस्वीकार्य र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भन्दै ठाडै अस्वीकार गरेपछि ओली सरकारमाथि दबाव बढेको हो। पछिल्लो समय भारत र चीनले लिपुलेख नाकाबाट सीमा व्यापार पुनः सुचारू गर्ने सहमति गरेपछि नेपालले त्यसको विरोध गरेको थियो। तर भारतले नेपालको विरोधलाई अस्वीकार गर्दै उक्त व्यापार मार्ग सन् 1954 देखि नै चलिरहेको बताएको छ। यसअघि सन् 2015मा पनि भारत र चीनले नेपालको सहमति बिना लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सम्झौता गरेका थिए। चीनले समेत लिपुलेकलाई त्रिदेशीय बिन्दुको सट्टा भारतसँगको द्विपक्षीय मामिलाको रूपमा व्यवहार गर्दा ओली सरकार थप चेपुवामा परेको छ। यो परिस्थितिले ओलीलाई यस्तो अप्ठ्यारो पारेको छ कि जहाँ कडा रूपमा प्रस्तुत हुँदा भारत र चीन दुवै एकैपटक रिसाउन सक्ने खतरा छ भने चुप बस्दा आफ्नै राष्ट्रवादी छविमाथि प्रश्न उठ्ने र देशभित्र चर्को आलोचनाको सामना गर्नुपर्ने अवस्था छ।
सस्तो लोकप्रियताको लागि गरेर त्यतिखेर पपुलर भएर मत ल्याएर आफूले चाहिँ मतलब सत्ता कब्जा गर्नुभएको हो कि वास्तवमा उहाँ राष्ट्रवादी नेता हो भन्ने कुराको रियल परीक्षण त अब सुरु हुँदैछ। उहाँले त तपाईँले इन्डियाको मतलब चाहिँ सांस्कृतिक रूपबाट पनि च्यालेन्ज गर्नुभयो नि, अयोध्याको विषयलाई पनि लिएर। अयोध्या त हाम्रो यहाँ चाहिँ के अरे ठोरी होइन, यहाँ हो त्यहाँ होइन, इन्डियाको त हाम्रो रियल त यता हो, रामको चाहिँ जन्मभूमि यहाँ हो भनेर उहाँले चाहिँ सांस्कृतिक रूपमा पनि मतलब प्रश्न उठाएर च्यालेन्ज गरेको मान्छेले अब लिपुलेखमा तपाईँहरूको दादागिरी हामी सहँदैनौँ भनेर मोदीसँग बोल्नुहुन्छ कि बोल्नुहुन्न, यो कुरा हेर्न पर्नेछ कि हामीले।
प्रधानमन्त्री ओली सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीन र त्यसपछि भारतको औपचारिक भ्रमणमा जाने कार्यतालिका छ। यी भ्रमणको ठिक अगाडि लिपुलेखको विषय पुनः सतहमा आएसँगै दुवै देशका नेतृत्वसँग यो मुद्दा कसरी उठाउँछन् भन्नेमा सबैको ध्यान केन्द्रित छ। भारतले आफ्नो अडान स्पष्ट पारिसकेको अवस्थामा यो विषयलाई प्रमुखताका साथ उठाउनु ओलीका लागि चुनौतीपूर्ण हुनेछ। यसबारे मौन बसेमा भने उनको राष्ट्रवादी अडानमाथि प्रश्न उठ्ने निश्चित छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। साझेदार दलले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनै पर्ने संविधानको व्यवस्था उल्लङ्घन गरेको आरोप लगाउँदै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाइएको रिटको पेशी आजका लागि तोकिएको छ। जनता समाजवादी नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। सरकार गठन गर्दा राष्ट्रपति कार्यालयमा बुझाइएको हस्ताक्षरमा यी दुई दलको नाम नभएको भन्दै उनीहरूले समर्थन फिर्ता लिँदैमा विश्वासको मत लिनु नपर्ने तर्क सरकारको रहेको छ। शीर्ष राजनैतिक दल खास गरी एमाले र कंग्रेसले नयाँ उदाएका पार्टीलाई किनारा लगाउन खोजेको आरोप लाग्छ। विशेष गरी रासोपाले यस मुद्दालाई बढी जोडतोडका साथ उठान गरिरहेको हुन्छ। एमाले कंग्रेसकै गठबन्धन सरकारले आफूमाथि राजनीतिक प्रतिशोध साधेको तर्क जेलमा रहेका रवि लामिछानेले गरिरहेका हुन्छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रवि र रासोपाप्रति देखाउने सदाशयता सामान्य हो वा यसभित्र पनि केही रहस्य छ? यो प्रश्न भने आम चासोको विषय बनेको छ। हेरौं यो रिपोर्ट।
प्रचण्ड रवि लामिछानेसँग किन सधैँ नरम? यसको मतलब रविप्रति प्रचण्ड गरम नै बन्नुपर्छ भन्ने होइन, तर यो प्रश्न उठ्नु पनि स्वाभाविक हो। पुराना राजनीतिक दलको विकल्पको डम्फु बजाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई शीर्ष राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दबाउन खोजेको आरोप लाग्छ। यद्यपि रविको राजनीतिक ल्यान्डिङमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका पनि महत्त्वपूर्ण रहेको चर्चा हुने गर्छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने रविप्रति सुरुवाती दिनदेखि नै तुलनात्मक रूपमा मत्थर देखिन्छन्। विगतमा आफ्नै क्याबिनेटमा दुई पटक रविलाई गृहमन्त्री बनाएका प्रचण्डले अन्य समयमा पनि साथ दिएका छन्। सहकारी प्रकरणमा रविको संलग्नता छैन भन्ने अभिव्यक्ति त प्रचण्डले प्रधानमन्त्री हुँदाका बखत संसदको रोस्टमबाटै दिएका थिए। त्यसपछि पनि अहिलेको राज्य सत्ताले रविमाथि प्रतिशोध साधेको टिप्पणी बेला बेलामा गरेकै हुन्छन्। पछिल्लो समय रूपन्देही कारागारबाट ललितपुरको नक्खुमा अड्डासार भएका रविलाई प्रचण्डले भेटे। बुधबार साँझपख नक्खु पुगेका उनले भित्र रविलाई सन्चो बिसन्चो मात्रै सोधेनन्, बाहिर आएर आफू रविको अभिभावक समेत भएको भन्न भ्याए। नक्खु परिसरबाटै सरकारमाथि जाई लागेका प्रचण्डले रासपाकै भाषामा रविमाथि प्रतिशोध नै साधेको सन्देश दिन खोजे।
मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने।
रासोपा र रविमाथि देखिएको प्रचण्डको ढाडसभित्र लुकेको रहस्य पनि रोचक छ। आफूलाई गतिशील दावी गर्ने प्रचण्डमाथि अस्थिरताको पावर हाउस भन्ने आरोप लाग्ने गर्छ।
यसर्थ उनको विगतको चरित्र हेर्दा रविलाई साथ दिनुको पछाडि कुनै न कुनै स्वार्थ लुकेको प्रष्ट बुझिन्छ। आम रूपमा बुझ्न सकिने विषय भनेको माओवादी र रासोपा दुवै प्रतिपक्षी दल हुन् भन्ने हो। तर उनको स्वार्थको दायरा यतिमै सीमित छैन। प्रचण्डप्रति प्रकट हुने आम नागरिकको वितृष्णालाई सहानुभूतिमा बदल्ने सुरमा उनी देखिन्छन्। संसदका दुई ठूला दल एमाले र काङ्ग्रेसले भागबण्डा गरी सिंहदरबारको साँचो सम्हालेपछि साना दलभित्र आफूलाई किनारा लगाउन खोजेको भए पैदा भएको अनुमान सहजै गर्न सकिन्छ। बाँकी रह्यो नयाँ राजनीतिक दलहरूले खडा गरेको पुराना पार्टीले केही गरेनन् र गर्न सक्दैनन् भन्ने भाष्यलाई चिर्नको लागि प्रचण्ड रवि र रासोपाप्रति उदार देखिएको तर्क राजनीतिक विश्लेषकहरूको छ।
पछिल्ला पटकका भेटघाटहरू हामीले हेऱ्यौँ भने यसमा दुईवटा रणनीति छन्। पहिलो रणनीति त प्रतिपक्षहरू जसरी विवादित भए र विभाजित भए पछिल्लो समयमा विभिन्न मुद्दाहरूमा र त्यसलाई हामी सँगै छौँ भन्ने एउटा सन्देश आम मानिसमा दिने एउटा उद्देश्य। अर्को उद्देश्य चाहिँ जसरी फेरि पनि नयाँ दल भनेर उदाएका दलहरूले समाजमा एउटा भाष्य निर्माण गरेका छन् कि पुराना सबै खराब हुन् भन्ने, त्यो भाष्य चिर्नलाई पनि रणनीतिक रूपमा माओवादी अध्यक्षले चाहिँ यसलाई हामी पनि सँगसँगै छौँ अथवा यो चाहिँ मूलधारको राजनीतिभन्दा बाहिर कुनै पनि राजनीतिक दलहरू छैनन् भन्ने भाष्य निर्माण गर्न खोजेको देखिन्छ।
साना दलहरू विभिन्न मुद्दामा विवादित र विभाजित भएको तथ्य घाम जस्तै उज्यालो छ। यसको दबदबाबाट माओवादी केन्द्र पनि अछुतो छैन। माओवादीले आफ्नै असक्षमताका कारण गुमाएको जनमत फिर्ता ल्याउने उद्देश्यले विभिन्न रणनीति बनाएको देखिन्छ। रासोपाप्रतिको निकटता पनि यसकै एउटा पाटो हो। आम नागरिकले पुराना दलहरूप्रति देखाएको निराशा र नयाँप्रति देखाएको सदाशयता र अपेक्षालाई थोरै भए पनि आफ्नो पोल्टामा पार्न सकिन्छ कि भन्ने ध्येयबाट प्रचण्ड प्रेरित भएको देखिन्छ।
स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। चाडपर्व नजिकिँदै जाँदा देशभरका सडकको दुरावस्था फेरि एकपटक यात्रुहरूको पीडा बन्ने निश्चित छ। वर्षा, बाढी र पहिरो जस्ता प्राकृतिक विपद र लामो समयसम्म मर्मत नगरिँदा देशका मुख्य राजमार्गदेखि ग्रामीण सडकसम्मको अवस्था जीर्ण छ। अब दशैं, तिहार, छठ जस्ता मुख्य चाडपर्वहरू नजिकिन थालेसँगै लाखौं नागरिक घर फर्किने तयारीमा छन्। तर सडकको अवस्था हेर्दा विगतका वर्षहरू जस्तै यो चोटि पनि यात्रा सजिलो हुने छाँटकाँट देखिँदैन। हेरौं यो रिपोर्ट।
तपाईले हालसालै बीपी राजमार्गको यात्रा गर्नुभएको छ? यदि छ भने त्यहाँको पीडा सम्झनुहोस् त। खाल्डाखुल्डी खोलाबाट यात्रा, रातिमा बन्द र सामान्य वर्षा हुँदा समेत बारम्बार अवरोध हुने समस्या। चाडपर्व नजिकै गर्दा सडकहरूले भने शास्तिको चित्र कोर्दैछन्। बाढी, पहिरो जस्ता प्राकृतिक विपद र लामो समयसम्म मर्मत नगरिँदा देशका मुख्य राजमार्गदेखि ग्रामीण सडकसम्मको अवस्था टिसलाग्दो छ। सडक विभागको तथ्याङ्क अनुसार हालसम्म देशभर 9वटा सडक पूर्ण रूपमा बन्द छन्। 144 एकतर्फी सञ्चालनमा र 196 दुवैतर्फ खुला छन्। रसुवागढी तातोपानी, गल्छी त्रिशुली, स्याफ्रुबेसी, हुम्लाको पैमा खोला, कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा हिले, लेगुवाघाट तुमलिङटार, नुम किमाङथान लगायतका 9वटा सडक अहिले ठप्प छन्। नागढुङ्गा नौबिसे 81%, नौबिसे मलेखु 43, मलेखु मुगलिन 33 र कमला ढल्केबर 14.59% भौतिक प्रगति भएको सडक विभागको तथ्याङ्क छ। यस्तै नारायणगढ बुटवल 65 र मुगलिङ आबु खैरेनी सडकको 85% काम सकिएको छ। नागरिकको सहज यात्राका लागि सरकारले सडक पूर्वाधार सुधारमा प्राथमिकता दिएकै छैन।
काम चलाउ हिसाबले चाहिँ सरकारले काम गरिरहेको छ। एउटा युद्ध स्तरमा कमसेकम अब एक महिना पछाडि चाडपर्व आउँछन् भने यो एक महिनामा चाहिँ युद्ध स्तरमा चाहिँ सडक सुधार, मर्मत, सम्भार गर्ने कामहरू गरिनुपर्ने हो। त्यसतर्फ चाहिँ सरकार गम्भीर बनेको छैन। हामीले पूर्वाधार विकास समितिमा चाहिँ मन्त्री लगायत मन्त्रालयका चाहिँ टिमलाई बोलाएर पनि छलफल गऱ्यौँ। हामीले कडा निर्देशन पनि दिएका छौँ।
सडक विभागले भने दशैं तिहार नजिकै गर्दा सडकका खाल्डाखुल्डी मर्मत, ठेक्का प्रक्रिया अघि बढाउने र आवश्यक मेसिनरी परिचालन गरी यातायात सहज बनाउने तयारी भएको जवाफ दिएको छ।
यसमा हाम्रो सबै डिभिजन, सडक डिभिजन कार्यालयहरूलाई निर्देशन गइसकेको छ। अधिकांशले टेन्डर निकालेर सम्झौता चरणमा पनि गइसक्नुभयो। कतिले अमानतबाट भन्नाले आफ्नै कार्यालयलाई आफ्नै स्रोत परिचालन गरेर सामानहरू किनेर आफै चाहिँ मर्मत गर्ने पनि गइसकेको छ। मोस्ट प्रोबेबली दसैँ अगाडि चाहिँ हामी लगभग चाहिँ खाल्टो टाल्छौँ भन्ने टार्गेट लिएका छौँ र सायद सक्सेस पनि हुन्छ होला।
तर वर्षेनी दोहोरिने समस्या समाधानमा सरकार केवल अस्थायी उपायमा सीमित नभएर दीर्घकालीन पूर्वाधार विकासमा गम्भीर बन्न जरुरी छ। जीर्ण सडकको सुधार र यातायातको प्रभावकारी व्यवस्थापन हुन सके नागरिकको यात्रा सहज बन्नेछ। स्पेस 4K समाचारका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज बङ्गाली, काठमाडौँ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले बालबालिकाको अवैध ओसार पसारमा पीए नेपालको समेत संलग्नता रहेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले उपसभामुख इन्दिरा राणा मगर तत्कालीन अवस्थामा कार्यकारी प्रमुख रहेको संस्था पीए नेपाल समेत बालबालिका ओसार पसारमा संलग्न रहेको भनी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको भन्दै प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। भट्टराईले उपसभामुख विरुद्ध अविश्वासको प्रस्तावलाई संवैधानिक परिषदको बहुमतसँग जोड्न आवश्यक नभएको धारणा राखे।
बारेमा यहाँ छलफल भयो, उहाँको बारेमा धेरै चर्चा गर्न मलाई मन छैन, किनभने आज पनि उहाँ हाम्रो सम्मानित उपसभामुख हो, उहाँप्रति मेरो सम्मान छ। तर उहाँका बारेमा उठेका केही प्रश्नहरूको बारेमा यो सभा स्पष्ट हुनुपर्दछ र उहाँले पनि स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यससँग जोडिएर संवैधानिक परिषदको अङ्कगणितसँग यसलाई जोड्न आवश्यक छैन।
उनले उपसभामुखको विदेश भ्रमण समेत शंकास्पद रहेको टिप्पणी गरेका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदन कार्यान्वयन नगर्दा भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नताको आशंका पुष्टि भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाए। सांसद केसीले प्रतिवेदन कुनै व्यक्तिको निष्कर्ष नभई समितिको आधिकारिक निर्णय भएको भन्दै त्यसलाई बेवास्ता गर्नु संसदीय समितिको मर्यादामाथि प्रश्न उठाउने काम भएको जिकिर गरेका छन्। उनले समितिको प्रतिवेदनलाई नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले प्रमाणविहीन र मनगढन्ते भनेर प्रतिवाद गरेको प्रति पनि सरकारको ध्यानाकर्षण गराए।
प्राधिकरणका महानिर्देशकले यसलाई प्रमाणविहीन, हावादारी र मनगढन्ते भन्ने प्रतिवाद गर्नुभएको छ। प्रतिवेदन सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यान्वयनको लागि पठाइयो, तर दुवै निकायको मौनता र कारबाही नहुनु दुखद र खेदपूर्ण छ। यसले संसदीय समितिको मर्यादा विशेषाधिकारमाथि प्रश्न उठाएको छ भने भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नताको आशंकाको पुष्टि गरेको छ।
सांसद केसीले अख्तियारलाई सत्य तथ्यको आधारमा छानबिन गरी आवश्यक कारबाही र निलम्बन प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी तराई भूभागको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पछिल्लो मौसमी सूचनाको जानकारी लिएर मात्र यात्रा तय गर्न महाशाखाले अनुरोध गरेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसंग।
पछिल्लो समय वैदेशिक सहायता आउने क्रम घट्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82मा 52 अर्ब 33 करोड अनुदान प्राप्तिको लक्ष्य राखेको सरकारले जम्मा 23 अर्ब 53 करोड मात्रै प्राप्त गरेको छ, जुन लक्ष्यको 32.62% मात्रै हो। अघिल्लो आर्थिक वर्षमा सरकारले 49 अर्ब 94 करोड वैदेशिक अनुदान लिने लक्ष्य राखेकोमा 24 अर्ब प्राप्त गरेको थियो, जुन लक्ष्यको तुलनामा प्राप्ति 49.08% हो। अघिल्लो आर्थिक वर्षको तुलनामा वैदेशिक अनुदान प्राप्ति 2.04%ले घटेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। यस्तै अघिल्लो आर्थिक वर्षको तुलनामा 2081-82मा सरकारले लिने ऋण समेत घटेको छ। आर्थिक वर्ष 2081-82मा 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने सरकारको लक्ष्य रहेकोमा 1 खर्ब 25 अर्ब 40 करोड मात्रै ऋण लिन सरकार सफल भएको छ। यो सरकारले लिएको वैदेशिक ऋण लक्ष्यको तुलनामा 57.78% हो। अघिल्लो वर्षको तुलनामा 2081-82मा वैदेशिक ऋण प्राप्ति 0.21%ले घटेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपैयाँ 34 पैसा र बिक्री दर 139 रुपैयाँ 94 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपैयाँ 60 पैसा र बिक्री दर 89 रुपैयाँ 98 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपैयाँ 39 पैसा र बिक्री दर 100 रुपैयाँ 82 पैसा निर्धारण गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 162 रुपैयाँ 32 पैसा र बिक्री दर 163 रुपैयाँ 2 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपैयाँ 54 पैसा र बिक्री दर 188 रुपैयाँ 35 पैसा कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने राष्ट्र बैंकले जानकारी दिएको छ। अब विदेशका समाचार। रेडक्रसले इजरायलले गाजा शहरमाथि गरिरहेको विस्तारित आक्रमण असहनीय भएको टिप्पणी गरेको छ। गाजामाथि विजय हासिल गर्ने र प्यालेस्टिनीको घेराबन्दीमा रहेको हमासका बाँकी गढलाई लक्षित गरी गरेको विस्तारित आक्रमण असहनीय भएको रेडक्रसले जनाएको हो। इजरायली सेनाको योजनामा सेनाको लागि लगभग 60,000 रिजर्भिस्टहरूका लागि आवेदन माग गरिएको छ। यस अभियानले अवरुद्ध तटीय क्षेत्रमा पहिलेदेखि नै रहेको विनाशकारी मानवीय संकटलाई अझ खराब बनाउने डरलाई गम्भीर बनाएको छ। गाजामा शत्रुलाई तीव्र हुनुको अर्थ थप हत्या, अधिक विस्थापन, अधिक विनाश र थप आतंक रहेको रेडक्रसको अन्तर्राष्ट्रिय समितिका प्रमुख प्रवक्ता क्रिस्चियन कार्डनले बताएका छन्। अब खेलकुदका समाचार। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा आज नेपालले पाकिस्तानको सामना गर्दैछ। सिरिज अन्तर्गत समूह चरणको अन्तिम अर्थात् छैटौं खेलमा नेपालले पाकिस्तान शाहिनसँग प्रतिस्पर्धा गर्न लागेको हो। यो खेल नेपाली समयअनुसार आज दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपालले सिरिजका 5 खेल खेलिसकेको छ, जसमध्ये 2 खेलमा विजयी हुँदा 3 खेल गुमाएको छ। पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकरसँग 42 रनले हारेको नेपाल दोस्रो खेलमा बंगलादेश एसँग 32 र तेस्रो खेलमा मेलबर्न स्टार्ससँग 31 रनले पराजित भयो। चौथो र पाँचौं खेलमा भने नेपालले शानदार जित निकालेको छ। चौथो खेलमा मंगलबार होबार्ट हुरिकेन्स एकेडेमीलाई 66 रनले हराएको नेपालले पाँचौं खेलमा मेलबर्न रेनेगेड्स एकेडेमीलाई 33 रनले पराजित गरेको छ। सिरिजमा सहभागी 11 टिम मध्ये अंक तालिकाको 7औं स्थानमा रहेको नेपालले सेमिफाइनल प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। 4 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको नेपालले पाकिस्तानलाई पराजित गरेमा सेमिफाइनल प्रवेश गर्ने गणितीय सम्भावना कायम रहन्छ। 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको पाकिस्तान विजयी भएको खण्डमा नेपाल समूह चरणबाट बाहिरिनेछ। समूहका शीर्ष 4 टिमले सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। संघीय संसदका दुवै सदनको बैठक बस्दै बहुप्रतीक्षित भूमि विधेयकदेखि अरू विभिन्न विधेयक छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची। लिपुलेखबाट व्यापार गर्ने भारत चीन सहमतिको नेपालमा चौतर्फी विरोध, सम्झौता स्वीकार्य नरहेको भन्दै प्रतिवादका लागि तयार रहन सांसदहरूको आग्रह। चाडपर्व नजिकिँदै जाँदा देशभरका सडकको अवस्था टेटलाग्दो, पूर्वाधार सुधारमा सरकार उदासीन, यात्रु कष्टपूर्ण यात्रा गर्न बाध्य। गाजा कब्जा गर्न इजरायलले गरिरहेको आक्रमणप्रति रेड क्रसको आपत्ति, थप हत्या र विस्थापनले मानवीय संकट गहिरिने चिन्ता। र टप एन्ड T20 सिरिजमा नेपालले आज पाकिस्तान साइन्सको सामना गर्ने, सेमिफाइनल प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबावमा नेपाल। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।